भनिन्छ कि रुख बोट बिरुवाहरू मानिसलाई जीवित राख्ने सबैभन्दा महत्त्वपूर्ण चिजहरूमध्ये एक हो, जसले हामीलाई भोजनको व्यवस्था गर्नुको साथै हामीले श्वास लिने हावा पनि तयार पार्दछ। तर के यस दुनियाँमा रहेका सम्पूर्ण रुखहरू हामीलाई फाइदाजनक नै हुन्छन् त? के तपाई यो कुरामा विश्वास गर्नुहुन्छ कि दुनियाँमा यस्तो रुख पनि छ जसको नजिक मात्रै जाँदैमा तपाई एक जम्बीमा परिणत हुनुहुन्छ? एउटा यस्तो रुख छ जसबाट निस्किएको रसले यदि मानिसको छालालाई छोयो मात्रै भने पनि मानिसको छाला खरानी हुने गर्दछ। एक यस्तो रुख जसलाई काट्दा उसको शरीरबाट मानिसहरूको जस्तै रगत निस्किन्छ र यस्तो रुख जसको फल यदि भुइँमा खस्यो भने त्यो एक बम जसरी विस्फोट हुने गर्दछ। आजको यस भिडियोमा हामी दुनियाँका यस्ता खतरनाक झारपात रुख बोट बिरुवाको बारेमा तपाईलाई बताउँदैछौँ। मानिसको ज्यान बचाउने रुख कहिले कहिले मानिसको ज्यान लिन पनि तयार हुन्छ। नमस्कार दर्शकवृन्द, देश दुनिया रिसर्च युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। सधैँ झैँ आज पनि हामी तपाईको माझ एउटा अत्यन्तै रोचक तथा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हाम्रो यस्तै यस्तै रोचक तथा जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। जीवनको रुख संसारभरि लोककथा, पौराणिक कथाहरू र धार्मिक कथाहरूमा लोकप्रिय अवधारणा हुन सक्छ। तैपनि जीव विज्ञानको संसारमा त्यहाँ विभिन्न प्रकारका मृत्युका रुखहरू छन् जुन तिनीहरूको सम्पर्कमा कुनै पनि मानवलाई ठूलो हानि पुर्याउन तयार हुन्छन्। आजको यस भिडियोमा हामीले केही त्यस्ता रुखहरूको बारेमा जानकारी तयार पारेका छौँ जसको सामु झुक्किएर पनि नजानुहोला। नम्बर 1, मन्चिनेल रुख। यो रुखको फल स्याउ जस्तो देखिन्छ, स्याउ जस्तै लाग्छ, तर यो एक फल हो जुन तपाईको स्वास्थ्यको लागि निकै नै खतरनाक छ। फल मात्रै नभएर यस रुखको पातहरू पनि उत्तिकै खतरनाक रहेका छन्। हेर्दा साह्रै नै रहर लाग्दो र आकर्षण देखिने यो रुख अत्यन्तै विषालु रहेको छ। जब मानिसहरू यस रुखको छेउछेउमा जान्छन् तब त्यस रुखको पातहरूबाट विषालु रसहरू निस्किन्छन्। त्यस रस यति खतरनाक हुन्छ कि यदि त्यस रसले तपाईको छालालाई छोयो मात्रै भने पनि तपाईको छाला जलेर खरानी हुन पुग्दछ। यस रुखको उपनाम म्यान्जानिला डिला मुरेट रहेको छ, जसको अर्थ स्पेनिस भाषामा मृत्युको सानो स्याउ रहेको छ। यस घातक मेन्चिनेल रुख फ्लोरिडा, मेक्सिको र मध्य र दक्षिण फैलिएको क्षेत्रहरूसहित क्यारिबियन तटहरूमा मूल निवासी रहेको एक लोपोन्मुख रुख प्रजाति हो। यसको फल र वनस्पति दुवैमा धेरै मिल्दोजुल्दो सम्बन्ध रहेको छ। समुद्री स्याउ नामले चिनिने यो फलमा फोर्बोल भनिने कार्सिनोजेनिक र अत्यधिक विषयुक्त रासायनिक तत्त्वहरू हुने गर्दछ। अरू थुप्रै अज्ञात रासायनिक मिश्रणको दायरा सहित यो रुख एकदम खतरनाक रहेको छ। यो रुखसँग कुनै पनि प्रत्यक्ष मानव सम्पर्कले छालामा नराम्रोसँग जलाउन सक्छ, जबकि स्याउको सेवनले मृत्यु समेत निम्त्याउन सक्छ। यसबाहेक यदि तपाईले रुखको फल खानु भएन वा वास्तवमा यसलाई छुनु भयो भने पनि तपाईको स्वास्थ्य र कल्याणको लागि गम्भीर जोखिम रहेको छ। वर्षाको समयमा यदि तपाई यस रुखमुनि बस्नुभयो भने तपाईको छालामा दाग र जलन पनि हुन सक्छ, जबकि यदि कुनै दूषित पानी तपाईको आँखामा पुग्यो भने वा मन्चिनिल काठ जलाउँदा निस्किने धुवाको सम्पर्कमा आउँदा आँखामा दीर्घकालीन क्षतिको साथ आँखा जलाउन पनि सक्दछ। नम्बर 2, सुसाइड ट्री। यसको नाम एक हत्यासँग जोडिए पनि यसलाई एक हत्याको हतियार वा आफ्नै जीवन समाप्त गर्ने माध्यमको रूपमा भने चित्रण गरिएको छैन। तर सामान्य रूपमा निर्दोष देखिने यस प्रजातिले हानिकारक रसायनहरूको शक्तिशाली गठबन्धन प्याक गरेको हुन्छ, जुन मानिसहरूको लागि एकदमै घातक हुन्छ। भारतको मूल निवासमा पाइने यो रुखको प्रजाति प्राय निजी भूनिर्माण परियोजनाहरूमा एक सुरक्षाकर्मीको रूपमा पनि प्रयोग गरिन्छ, किनभने यसको अति विषाक्त रुखको रूपमा घुसपैठ रोक्न सक्ने क्षमताहरू छन्। यस रुखको कुनै पनि स्वाद अथवा सुगन्ध हुँदैन। यही कारणले गर्दा अपराधीहरूले यस रुखको केही अंश खानामा मिसाएर दिने गरेको पनि पाइएको छ, जसको कारण धेरै निर्दोष मानिसहरूले खाना खाएर ज्यान गुमाएका छन्। त्यसैले तपाईहरू पनि कुनै अन्जान मानिसहरूले दिएको खाना खाने बानी छ भने आजैबाट त्याग्नुहोला। धेरै यस्ता दुखद घटनाहरू छन् जहाँ मानिसले यो बिरुवा खाएर आफ्नो ज्यान आफै पनि लिने गरेको पाइन्छ। त्यसैले यसलाई सुसाइड ट्री भनिएको हुन सक्छ। नम्बर 3, नरिवलको रुख। नरिवल त तपाईहरू प्राय सबैले खानु भएकै होला। हामी नरिवल खान्छौँ, हामी तिनलाई एक शानदार स्वास्थ्य खानाको रूपमा लिने गर्छौँ। यस्तो फाइदाजनक रुख पनि कसरी खतरनाक हुन सक्छ र भन्ने कुरा तपाईको दिमागमा आइरहेको होला। यदि हामी कुनै मरुभूमिमा एक्लै हरायौँ र त्यहाँ खानाको लागि केही पनि छैन, त्यस्तो अवस्थामा हामी सबैको दिमागमा एउटै कुरा आउने गर्दछ, नरिवलको रुख। हामीले नरिवललाई रुखबाट झारेर त्यसभित्रको रस खान्छौँ र आफूलाई बचाउँछौँ। यसरी मानिसको ज्यान बचाउने रुख कसरी खतरनाक हुन्छ त? दर्शकवृन्द, नरिवलहरू झुन्ड झुन्ड भएर फल्ने गर्दछन्, त्यो त तपाई सबैलाई थाहा नै छ। र यदि कोही एक भोकाएको मानिस रुखको मुनि उभिएर नरिवल झार्ने कोसिस गर्छ र यदि कुनै एउटा नरिवलको दानाले उसको टाउकोमा बजारियो भने त्यस मानिसको ठाउँको ठाउँ नै मृत्यु हुन्छ। चोकट र पानीले भरिएको कडा सेलले घेरिएको 3 पाउन्ड भन्दा बढी तौल भएको यो फल नरिवलको रुख मुनि उभिरहेको मानिसलाई लाग्दा यसले जो कोहीलाई पनि ठूलो क्षति पुर्याउन सक्छ। त्यसैले यदि तपाईले कतै जाँदा कुनै नरिवलको रुख देख्नुभयो भने त्यस रुख नजिक जानु अघि हजारचोटि सोचेर मात्र जानुहोला। यसको फल खस्ने अप्रत्याशित क्षण र यो रुखको निकै अग्लो उचाइले यसलाई अझै खतरनाक बनाइदिएको छ। मलेसिया र थाइल्यान्डदेखि श्रीलङ्का र न्यू गिनीसम्मका देशहरूमा प्रत्यक्षदर्शीहरू, डाक्टरको रिपोर्टहरू र मेडिकल जर्नलहरूमा धेरै दुखद मृत्युहरू दर्ता भएका छन्, जसको मृत्युको कारण नै नरिवलको दानाबाट हुने चोट भएको पाइएको छ। नम्बर 4। अब हामी जुन रुखको बारेमा कुरा गर्न जाँदैछौँ त्यो दुनियाँकै खतरनाक रुखहरूमध्ये एक हो। पहिलो कुरा त यो रुखको फेद नै खतरनाक हुन्छ, तर त्यो भन्दा पनि खतरनाक यस रुखमा फल्ने फल रहेको छ। फेदको कुरा गर्दा जुन यो रुखको फेद रहेको हुन्छ त्यसमाथि हजारौं काँडाहरू हुने गर्दछन्, जुन कसैलाई पनि विष फाल्न तयार हुन्छ। अब कुरा आउँछ यो रुखको असली खतरातर्फ। यस रुखको माथि यस्तो फल फल्दछ जसको बारेमा सुनेर तपाईको होस उड्नेछ। यस रुखको फल एक बम सरह रहेको छ। जब त्यो फल तल झर्छ तब त्यो एक बम जसरी विस्फोट हुने गर्दछ। यो रुख विशेष गरी अमेरिकाको ट्रोपिकल क्षेत्रमा पाइन्छ। यस रुखको उचाइ सयौं फिटको हुने गर्दछ र जब त्यत्रो माथिबाट फल खस्छ तब सामान्यतया त्यस फलले मानिसलाई चोट त पुर्याइ नै हाल्छ। साथै त्यस फलभित्र यस्तो केमिकल हुन्छ जुन लामो समयसम्म घाममा भएको कारण त्यो एक विस्फोटक ग्यासमा परिणत भइसकेको हुन्छ र जब त्यो जमिनमा खस्दछ तब त्यो एकदमै ठूलो आवाजमा विस्फोट हुन्छ, जसले मानिसलाई जटिल घाइते बनाउनुको साथै मानिसको मृत्यु पनि हुन सक्दछ। नम्बर 5, बल्डवुड रुख। जब कोही मानिसलाई चोट लाग्दछ तब चोट लागेको ठाउँमा तुरुन्तै रगत निस्किन्छ। अब हामी तपाईलाई जुन रुखको बारेमा कुरा बताउन गइरहेका छौँ यो दुनियाँकै एकमात्र यस्तो रुख हो जसमा चोट लाग्दा रगत निस्कने गर्दछ। यो रुख विशेष गरी अफ्रिका महाद्वीपको दक्षिणी क्षेत्रमा पाइन्छ। जब यो रुखलाई काटिन्छ तब त्यस रुखभित्रबाट बिल्कुल रगत जस्तै देखिने झोल निस्किने गर्दछ, जुन देख्दा एकदम डरलाग्दो देखिन्छ। जब यो रुखमा केही सानो चोट लाग्छ त्यहाँबाट रगत निस्किहाल्दछ र घाउलाई तुरुन्त निको बनाइदिन्छ। यो ठ्याक्कै मानिसको शरीरको प्रणाली जस्तै रहेको छ। दुनियाँका यस्ता धेरै रुखहरू छन् जसलाई चोट लाग्दा सेतो दुध जस्तो निस्किन्छ, तर यो एकमात्र रुख हो जहाँबाट चोट लाग्दा रगत निस्किन्छ। अफ्रिकाको केही समुदायले त्यस रुखबाट निस्किने रगत जस्तो झोललाई कुनै घाउ चोटको उपचारमा औषधिको रूपमा पनि प्रयोग गर्दछन्। तपाईँले पनि यो रुखहरूमध्ये कुनै रुख देख्नु भएको छ होला, छ भने आफ्नो अनुभव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यदि छैन भने तपाईँले यस्ता विषालु र खतरनाक रुख कतै देख्नुभयो भने झुक्किएर पनि त्यसको नजिक नजानुहोला। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो नछुटाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक खबर लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।